12 वर्ष मनपर्छ, अर्को वर्ष नि 12 वर्ष। नमस्ते गरिदिनु न है।
12 वर्ष अरे।
बेस्ट उहाँको 12 हो कि होइन? अनि उहाँलाई कस्तो राम्रो गीत पनि आउँछ होला, गीत गाइदिन्छ न, हाँस्ने गीत है। ल।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, नदेखेसम्म को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ यो मन। यति हो।
वाउ, ल भेरी गुड। एउटा श्लोक पनि सुनाइदिन्छु। सर म्यामहरू छ नि, कहाँबाट आइस होला? यता आइस न।
अन्त त यो
कहाँबाट आइस होला भन्छु त?
अमेरिकाबाट।
हो कि हामी अमेरिकाबाट हो?
त्यस्तो लागेको।
ए हो, हामी
त्यस्तो लागेको है। हो नि, अमेरिकाबाट आइसकेको।
ए।
Thank you भन्नु पर्यो नि त्यति
Thank you, धन्यवाद।
कपडा ल्याइदिएको छ, छानी छानी लगाइदिनु लाउनु ल, भोलि आमाले दिनुहुन्छ।
टाढादेखि हामीलाई। उहाँलाई त फेरि स्लिक मार्बल अनि के अरे सिफन, त्योभन्दा लाउनुहुन्न।
मार्बल कुनै के के अरे, अनि खाना पनि कुनै के के चामल भन्नु।
के अरे बासमती,
बासमती पोखरेली चाहिन्छ।
अनि अर्को पिज्जा, अनि के अरे
पिज्जा, मोमो, बर्गर, सिजलर, मटन
अनि
हामीले त्यस्तोहरू त ल्याएन कि एप्पल
सादेको।
मटन साधेको रे हेर्छु न।
अनि सुन्तला अनि उयो के अरे के के ल्याएको छ हामीले,
ए
स्याउहरू।
उयोहरू ल्याएको छ कि बाँडिदिन्छ अहिले खानु ल।
ए हस्।
अस्ति मोमो प्याक गरेर ल्याउने भनेको आमा सिजलर प्याक गरेर ल्याउन मिल्दैन, सिजलर ल्याउनु न रे।
हजुर हजुर।
हामीले अस्ति के अरे शिवरात्रिमा के पकाएर खायौँ रे?
के अरे?
होइन नि, हलुवा पुरी है।
ए हलुवा पुरी खाएको।
कस्तो रमाइलो भएको है।
हजुर हजुर।
ल, अनि एउटा श्लोक पनि सुनाइदिएछ न त।
हस्। तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन ताप हुन्छ ती मनमा।
अलिक छेउमा पार्नुपर्छ नि यो चाहिँ।
स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी चाहिँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना सापी खराउदी प्रभुजीले शब्द भरतलाई हरे।
वाउ, ल भेरी गुड। अब सबैले हो भने होइन, उता उता हुनुहुन्छ
यति मात्रै त होइन होला नि उहाँहरू नि, अलिक धेरै छ।
त छ नि सबै
निको
ए ए अँ
अनि घाम, अब घाम ताप्नु पर्यो।
भएको, यता धेरै बिरामीहरू उता हुनुहुन्छ, घाम ताप्दै हुनुहुन्छ कतिजना होइन।
ए
उहाँहरू चाहिँ यता बस्न मन पराउनेहरू, अनि एकदम स्वतन्त्र तरिकाले हामीले राख्न खोजेका छौँ उहाँहरूलाई।
ए यो फ्रुट ल्याएर बाँड्थ्यो।
होइन, 3 बजी अरे होइन खाना खानु।
म अहिले सरसँग नि कुरा गर्छु त्यसको बारेमा। ल, एकचोटि उहाँहरू अमेरिकाबाट आइसकेको होइन, आफ्नो नेपाल जन्मभूमि आइसकेको छ। हामी सयौँ थुङ्गा फुल्का हामी सुनाइदिउँ हस्। ल,
उठ सर, उठ उठ।
हेलो,
उठ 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 सब।
यता आउनु त। के अरे मेरो छोरी पञ्चमाया, उहाँ चाहिँ बोल्नुहुन्थेन, अहिले चाहिँ एबिसिडी भन्न होइन, उहाँलाई उद्धार गरेर ल्याउँदाखेरि होइन पुरै पिट्न आउनुहुन्थ्यो होइन, टोक्नु भएको थियो मलाई यहाँ पुरै टोकेर यता पुरा चिथारेर त्यस्तो गर्नुभएको थियो कि।
के थरी अरे उहाँ चाहिँ?
अहिले चाहिँ एबिसिडी भन्न जान्नुभएको छ है। एबिसिडी भनिदिनु त, अनि जेडसम्म भनिदिनु न फर्र।
A B A B C D F G H I J K L M N O P Q R S T U V.
वा, कस्तो राम्रो है, यस्तो आउँछ। अस्ति हामी कहाँ गएको रे? घुम्न गएको? के फिल्म हेरेर आएको
Tapi tapi
हजुर? होइन नि, आमा हेरेर आएको हो नि। अस्ति नेपाली मुभी आमा हेरेर आएको है। आमा हो कि होइन साथीहरू? हो नि, आमा हो। के फिल्म रहेछ? हो, भेरी गुड। उहाँको नाम चाहिँ पञ्चमाया, भर्खरै बोल्न थाल्नु भएको उहाँ, लगभग 4-5 महिनापछि चाहिँ बोल्न थाल्नु भएको उहाँले भन्नुभएको।
पञ्चमाया भनेर कसले भन्नुभयो?
हजुरको नाम के रे? पञ्चमाया, उहाँले भन्नुभएको।
ए के थरी हो तपाईँ?
अनि ओहो खुसी लाग्यो।
म त अलि जस्तै देख्छु कि अनि के थरी हो?
के हो हजुर? तामाङ हो कि लिम्बू हो कि बाहुन हो कि छेत्री हो कि के हो? तामाङ हो?
के थरी हो भन्नु न। मैले कपडा ल्याइदिएको छु अनि मात्रै दिन्छु म त कपडा, नभए दिन्न नि, फर्काएर लान्छु त।
के हो भन्नु त? तामाङ हो कि के हो? तामाङ हो, लिम्बू हो? उहाँलाई थाहा छैन।
छैन छैन।
राई हो
ल ल ल
यो
रे राई।
अँ
सबैभन्दा ठुलो कुरा के भने उहाँहरूलाई आफ्नो जात नामै पनि मुस्किलले हामीले थाहा पाउँछौँ होइन।
अँ हो नि।
जात यो त धेरै ऊ हो। ल, हामी मानिस जात है। वा ल, खै त्यहाँ जानु त है। सबैले सयौँ थुङ्गा फुल्का हामी हजुर पनि यता बस्छ न।
सयौँ थुङ्गा फुलका हामी भनेर सुनाउने हस् सबैलाई। 1 2 3 4।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Long live Nepal. Wow, thank you. अब कसैलाई गीत गाउन मन लाग्छ भने सुनाइस्यो सर म्यामलाई।
म गाउँछु।
ल त।
जेठो छोरो लन्डने कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा खानेले, भाइ टिका लगाइदिएको निधारमा, लौ न मलाई लट्ठी पार्यो तल्ला घरको नक्कलेले, तारा खसौली नि दाजु रुँदै बसौला, तिमी पनि ऱ्याप म पनि ऱ्याप, स्विमिङ पुलमा ग्याप।
वाह। अरू कसलाई गाउनु मन छ? तपाईँलाई? कसलाई आउँछ? तपाईँलाई? ल त सुनौँ त ल।
ए उहाँले गाउनुहुन्छ त?
कस्तो मिठो गाउनुहुन्छ। आज चाहिँ दोहोरी गाइदिने है, उहाँहरू चाहिँ दोहोरी सुन्न एकदम मन पराइसिन्छ, दोहोरी गाइदिने है त। ल त अरूलाई चाहिँ के रे? ल।
को बासना नबोले नि हाँसिराखन, एउटा कुरा भन्छु म सुन, चिन्जान छैन कसरी हाँसु म, जाइफुलको बासना नबोले नि हाँसिराखन। घर त मेरो बरबिसे बजार, पहिलो भेटमै जुध्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन।
वाह, ए ल ल ल अर्को पनि ल।
अब एउटा अरूलाई चाहिँ दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर। कति पर्यो पान पाते टिकाको, यस्तो भन्न कसले हो सिकाएको, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर। भयो।
लालु पाते नुग्यो भुइँतिर,
किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर।
Wow, very good.
धन्यवाद तपाईँलाई सबैजनालाई।
Thank you so much. Thank you.
नमस्ते, हामी छौँ नेपाल स्नेही काखमा। हामी समक्ष हुनुहुन्छ शुभचिन्तक विशेष व्यक्तित्वहरू हुनुहुन्छ, जसले अहिले हामी भर्खरै नेपाल स्नेही काखको आमा दिदीबहिनीहरूलाई भेटघाट गरेर आएका छौँ भने उहाँहरूसँग परिचय चाहिँ गर्न पाइएको छैन, दर्शकहरूलाई चिनाउन पाइएको छैन। म सुरुमै सरबाटै जान चाहन्छु।
हजुर, भनौँ अमेरिकाबाट आएको होइन, यहाँ अब आमा बाउ जस्तै अब त्यस्तै बिरामी त्यस्तै हुनाले गर्दा अलिकति यो कपडाहरू र अलिकति
हजुर, शुभ नाम राखेको छैन।
मेरो चाहिँ लाल तामाङ हो।
हजुर, thank you so much. त्यसै गरी म्याम हुनुहुन्छ, म्यामको शुभ नाम?
हजुर नमस्कार, म चाहिँ धनमाया तामाङ हो।
हजुर
हामी अमेरिका पेन्सिल्भेनिया इरीबाट आएको।
हजुर,
अनि हामीले पहिलादेखि पनि हामीले यो देखिरहेको छ दुःख, अनि हामीले धेरै मन छुने नै दुःख देख्यो हामीले भिडियोहरू देख्यो। अनि त्यही भएर हामीले पनि लगिदिउँ भन्नु मन पर्यो। अनि यही हामी खासै गरी कपडाहरू यहाँ ल्याइदिनुकै लागि हामी आएको, हाम्रो खासै विशेष कामै छैन।
Thank you so much. त्यसै गरी हामी श्रीनाजी हुनुहुन्छ, नेपाली सेना सञ्चालन गर्नुहुन्छ, उहाँलाई पनि स्वागत छ।
हजुर, एकदम धेरै thank you.
त्यसै गरी आजको जस्तो हाम्रो नेपाल स्नेही काखमा आउने साइट भनौँ न एक किसिमको यो अवसर चाहिँ कसरी जुर्यो, कसरी प्लान भयो?
हामीले प्लान त योभन्दा आजभन्दा 5-6 महिना अगाडि बनाएको थियौँ।
हजुर
हामीले यो कोरियर गरेर पठाइदिनु मन परेको थियो, पैसा बढी भयो। अनि हामी जाउँ, अनि हामी जाँदाखेरि त्यही पैसामा जान्छ भनेर हामीले अनि ल्याइदिएको हो।
हजुर हजुर।
अब हामीले खासै हामीले नयाँभन्दा नयाँ पनि होइन, लगाएको अर्काले लगाएको पनि होइन, हामीले सेकेन्ड ह्यान्ड बजारबाट किनेर ल्याएको हो। र कति कुरा चाहिँ बच्चाको चाहिँ नयाँ मात्रै छ।
अब कति लुगाहरू चाहिँ अब राख्दा राख्दै पनि अब होइन पुरानो जस्तो भएको हुन्छ पसलमा, त्यस्तो खालको लुगाहरू हजुरहरूले सेवा गर्नुभएको छ।
अँ हो त,
एकचोटि हामी हेर्न चाहन्छौँ प्लिज।
हुन्छ हजुर।
हामी हेर्न सक्छौँ तिनवटा भारी भरकम ब्यागहरू छ, ठुलो ठुलो ब्यागहरू छ।
यो चाहिँ ठुलोहरूको मात्रै लागि हो, यिनीहरू दुईवटा चाहिँ ठुलोको लागि, यो चाहिँ एकदम भुराको मात्रै हो।
हजुर हजुर, नयाँ बच्चाहरूको है।
नयाँ।
यसो हेर्नु पाए हुन्थ्यो।
यो चाहिँ बच्चालाई हामीले किनेरै सबै ल्याएको।
हजुर हजुर, हजुर
अनि मेरो बहिनीले, अनि मेरो फुपूले, मेरो दिदीले, आमाले, बाबाले सबै दिएर पठाएको छ यहाँ।
हजुर हजुर,
यस्तो छ।
सबै राम्रो नयाँ लुगाहरू नै देखिन्छ है।
कति लुगाहरू घरमा छोड्यो बेसी भएर।
हजुर हजुर, ए हजुर हजुर हजुर
बच्चाहरूले ओछ्याउने ब्ल्याङ्केट नि नयाँ नयाँ थियो, सबै छोड्यो नि, के गर्नु, कति ढुकढुक भयो हामीलाई।
हजुर, ओहो, हजुर हजुर हजुर
ल्याउनु मन पर्यो, ल्याउनु पाएन। यो चाहिँ बच्चाहरूको मात्रै हो, यो सबै नयाँ मात्रै छ यहाँ।
र
आज नेपाल स्नेह काखमा आएर यसरी होइन श्रीनाथजीसँग भेट भयो, आमाहरू दुखीहरूसँग भेट भयो, कस्तो लागिरहेछ?
अनि एकदम राम्रो, म त भेट्दिनँ होला भनेर नि कति उयो सोचिरहेको थिएँ कि भेटेर म सार्नु के अरे छुनै पाएँ म त।
हजुर हजुर, thank you so much.
यसो क्या उयो मात्रै देखेको थिएँ कि स्क्रिनमा मात्रै देखेको थियो, साथमै भेट्नु पाएँ।
हजुर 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 हजुर, thank you so much. त्यही आउने बित्तिकै पनि कस्तो खुसी, उहाँको स्माइल कस्तो राम्रो कि होइन, मलाई भेट्नै मन लाग्थ्यो हजुरलाई भनेर भन्थ्यो।
भेटेरै दिउँला भनेको थियो, भेटेरै दिनु पाएँ। मैले भाग्य सरसँग आउने मन थियो, मेरो ठुलो भावना थियो, अब उहाँ भेट्नु भएन, हामीलाई पनि हतार भयो।
हजुर हजुर, उहाँ चाहिँ बाहिर गइसकेको छ, झापातिर होइसिन्छ।
र पनि हामी उहाँलाई भेट्छु जसरी भए पनि, तर यहाँ आउनु चाहिँ सक्दिनँ होला भनेर मैले आजै आउने उयो गरेको प्लान मिलाएको।
हजुर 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 हजुर, एकदम, हजुर हजुर, एकदम धेरै thank you.
ओ पैसाको त्यो आन्टीले
अनि मनु गुरुङले $100 पठाउनु भएको छ, के अरे स्नेह कागलाई दिनु भनेर।
हजुर हजुर
अनि हामी दुईजनाकोबाट $50 भयो।
हजुर,
मन नदुखाइदिनु होला, हामीले पनि अब धेरै भाडाहरू तिरेर आउनु पर्यो, हामी पठाइदिन्छु फेरि तपाईँलाई।
होइन नि, यसरी ल्याउनु पनि छ, मैले मन दुखाउनु त कुरै हुँदैन
अहिले
सधैँ मनमा
यसरी।
हामी पठाइदिन्छु फेरि तपाईँलाई।
हजुर हजुर, एकदम thank you.
के अरे हामी एकखेप हेर्नु हामीले मन परेको थियो, अब कस्तो रहेछ के रहेछ भनेर।
हजुर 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 हजुर
अरूले हेराएकोमा हामीलाई मन चित्त बुझेन, त्यही भएर हामी आफै हेरेर अनि फेरि पनि हामी गर्छौँ।
हजुर हजुर, एकदम एकदम, हजुर, एकदम धेरै thank you.
हामी नआए पनि हामी पठाउँछौँ, हामी सबै कुरो लिएर जान्छौँ एड्रेसहरू।
आमाहरूको
यसरी नेपाल आमाको छोराछोरी होइसिन्छ र
सन्तरी
होइन उहाँ उता हो इन्द्रेणीमा।
त होइन, हामीलाई अझै नेपालभरिकै काम गरौँ, नेपालभरि नै मनोरोगीलाई देख्न नपाऊँ, कोही पनि अर्धनग्न महिलाले बाटोमा बच्चा जन्मादेखि लिएर कुकुरको मासु खाने आमा शुद्ध बाटोमा देख्न नपरोस् भन्ने छ होइन।
हो त अनि।
यो हजुरहरू जस्तो होइसिन्छ र त सकिया छ। सम्पूर्णलाई thank you. कतिले चाहिँ होइन मेरो नाम भनेर मिडियामा लेखेर पठाइदिइसक्दा नि नआएको रहेछ, म्यामबाट थाहा पाएँ मैले होइन। उहाँहरूलाई म एकदम माफ माग्छु र हजुरहरूलाई एकदम हजुरहरूले आएको सेवाले त गरेर हामीले 85,000को त औषधि मात्रै खुवाउनुपर्छ महिनामा उहाँहरूलाई होइन। यो हजुरहरू होइसिन्छ र त यत्रो सेवा गर्न सकिएको छ, नभए भने एकले थुकी सुकी भने जस्तो हाम्रो प्रयास सुकेर जान्थ्यो होला होइन। सबैले गर्सेर अहिले हामीले यो सेवा गर्न सकेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
र यहाँ फालफुल पनि छ, यो फालफुलहरू पनि छ। र म यो अलिकति उठी हाम्रोबाट अलिकति सहयोग गरिदिन्छु म्यामलाई।
ए फ्रुटहरू ल्याइदिएको छौँ हामीले।
हजुर
लगभग कति जति
यो भनौँ यहाँको
मनु गुरुङबाट $100 थियो, हामीले यहाँ सार्दाखेरि हामीलाई
हामीले सबै गर्दाखेरि 17,000 छन् यहाँको चाहिँ होइन। यो चाहिँ म म्यामलाई म जिम्मा दिँदा जान्छु।
11,000 कुनै कति दियो होइन। अनि
हामी रकम हस्तान्तरतिर लागिरहेको छौँ। श्रीनाथजीलाई रकम लिइदिनु होला।
यहाँ 17,000 कति छ,
हजुर 17,000।
हजुर, हस्, thank you.
17,000 पैसा छ। हामीले हाम्रोबाट $50, मनु गुरुङकोबाट $100 छ।
हजुर हजुर, एकदमै मनु म्यामलाई धेरै धेरै धन्यवाद होइन।
अनि अरू अरूले नै पठाउनु भएको छ कि, तर उहाँहरूले चाहिँ इन्द्रेणीमा इन्द्रेणी कार्यक्रमलाई
हजुर हजुर, हेर त यहाँ के रहेछ। हजुर हजुर,
प्रजापल
यहाँ
हेर त त्यहाँ के रहेछ। हजुर
यो सबै बाँडेर अब अहिले हामी दिन्थ्यौँ, तर उहाँहरूले अघि अहिले खाजा खानु भएको
हजुर हजुर
हामी हेर्न सक्छौँ यहाँ फलफुलहरू छ जो उहाँहरूले 3 बजे, आज 3 बजे खानुहुनेछ। त्यसै गरी सुन्तलाहरू, स्याउहरू हामी देखिरहेको छौँ। लुगा लत्ता कपडाहरू पनि एकदमै टनाटन नै देखिरहेको छौँ। उहाँहरूलाई विशेष
कति बच्चाको लुगा छोड्यो नि हामीले।
हजुर हजुर, त्यही त, यस्तो बच्चाहरूको।
हजुर आजको घडीमा चाहिँ विशेष गरी कसलाई सम्झिन चाहनुहुन्छ?
हामीले सबैजना अब दुःखी पीडितहरूलाई सम्झिन्छु नि हामी त। अनि अब तपाईँहरूलाई त धेरै धेरै धन्यवाद। यस्तो अब दुःखितहरूलाई
यो पर्सनल उहाँहरूले नै गर्नुभएको होइन। अनि मनु म्यामले चाहिँ हामीलाई $100 पठाइदिइसकेको।
$100।
यो फ्यामिलीलाई धेरै धेरै धन्यवाद हजुरहरू होइसिन्छ होइन। अब उहाँहरूलाई लुगाहरूको कमी भएको छैन होइन, एकदम धेरै thank you हजुरहरूलाई। अनि मनु म्याम हजुरलाई धेरै धेरै धन्यवाद। नेपालमा कोही आउँदैछ, आफ्नो आफन्त नेपालमा जाँदैछ नि, हामीलाई आफ्नो सोचेर हामीलाई प्रेम गरेर र यो अभियन्तालाई हामीले सघायौँ भने चाहिँ दुखीहरू भोको रहँदैनन् है, दुखीहरू बिरामी रहँदैनन् है भनेर जुन सेवा गर्स्या छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ र उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद। एकदम व्यस्त भइसिन्छ, एकदम छोटो समयमा आएर गइहाल्नु पर्ने छ र पनि हजुर जाँदै भइसिन्छ।
हामी फेरि उहाँ इन्द्रेणी कार्यक्रममा जानुपर्ने छ कि, अनि
अनि त्यही भएको भएर धेरै धेरै धन्यवाद। र भवि ओम टिभीलाई जसले चाहिँ हजुर हजुर
हामी हिजो बेलुका राति 7 बजी झऱ्यो यहाँनिर। अनि
यहाँ म्यामलाई पनि thank you दिन चाहन्छु।
हजुर thank you so much हजुर।
अब
अनि म एउटा कुरा भवि होम टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यहीँ भवि होम टिभीबाट जति जे हुन्छ त्यो चाहिँ यहीँ बच्चाले स्कलरसिप पाएको छ। यस्तो यस्तो राम्रो च्यानललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो यसरी होइन इकोनोमिक जुटाइदिनदेखि लिएर होइन यो लत्ता कपडा चामलहरू ल्याउनलाई धेरै धेरै मद्दत गरेको छ। भवि होम टिभीलाई धेरै धेरै धन्यवाद गर्छु। र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूले यसलाई सपोर्ट गरिदिस्यो भने यहाँ एजुकेसन पाउँछन् बच्चाहरूले, उहाँहरूले पढ्न पाउनुहुन्छ। एउटाको साटो दुईवटा पढ्न पाउनुहुन्छ कि होइन, दुईवटाको साटो तिनवटा पढ्न पाउनुहुन्छ कि। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिसेला, जति सक्दो हजुरहरूले गरिदिसेला र यस्तो सेवा गर्ने मान्छेहरूलाई पनि प्रोत्साहन मिल्छ।
यो चाहिँ के,
हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो काम गर्न हजुरहरूले यसरी सघाइसकेको छ र हामी यो काम गर्न सकेका छौँ, यसको लागि धेरै धेरै आशिष मिलोस् हजुरहरूलाई।
म एउटा कुरा सोध्नु पर्यो बहिनी, के मिडिया भन्नुभयो यहाँ भव्यम टिभी?
यो भवि होम टिभी हजुर हजुर भवि होम टिभीले चाहिँ होइन हामीलाई यसरी नै इकोनोमिक जुटाइदिनलाई होइन, कहिलेकाहीँ चामलहरू नहुँदाखेरि उहाँहरूले जुटाइदिनु भएको छ।
ए हामीले
अनि त्यसपछि उहाँ सर आफै पनि यहाँ 24 आवर काम गरेर त्यसबाट पनि थोरै समय झिकेर गरिसकेको छ। अनि केशव प्रसाद रिजाल सरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। एउटा ठुलो भूमिका र दायित्व निभाउँदा निभाउँदै पनि होइन यो भवि होम टिभीबाट बच्चालाई स्कलरसिप दिइसकेको छ। Thank you so much.
Thank you so much. हामी एकदमै अन्त्यमा छौँ।
ल धन्यवाद। आज हामीले उहाँहरूलाई भेटेरै बुझाउनु पाएकोमा एकदम मलाई चाहिँ साह्रै आभारी नै छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अब सरलाई पनि thank you दिन चाहन्छु र म्यामलाई पनि thank you दिन चाहन्छु र हाम्रो पनि अब उहाँ पनि पुग्नुपर्ने छन् कि, त्यही भएर ल त thank you.
इन्द्रेणी कार्यक्रममा हामी नपुगी नहुने छ कि, अनि त्यही भएर आज 12 बजी भन्नुहुन्छ।
हजुर भयो 12, अब गइहाल्ने अब हजुर।
आज कति भयो टाइम? यो त मेरो त उताको टाइम हो।
Thank you so much. हजुरहरू जस्तो महान व्यक्तित्वहरूले गर्दा नेपाल स्नेहि काख चलाउनको लागि सजिलो भएको छ।
हामी अब बिदा पनि माग्नु पर्यो।
Thank you so much. भव्यम टिभीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।